नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को जुन बोर्ड क्वेसन छ सप्लिमेन्ट्री एक्जामिनेसन 2081 अन्तर्गतको chapter issue of share for क्यासबाट question number 12 solve गरेर देखाउनेवाला छु तपाईहरुलाई। यो क्वेसन नम्बर 12 मा तपाईलाई अब कि issue of share for cash मात्रको क्वेसन आउँछ र कहिलेकाहीँ issue of share for cash र फोरफिचर एन्ड इस्यु अफ सेयरको च्याप्टर जुन छ नि त्यो दुईटैलाई मिसाएर पनि आउन सक्छ है। अब यो क्वेसन जुन छ सप्लिमेन्ट्री एक्जामको क्वेसन, यसमा चाहिँ तपाईलाई त्यही issue of share for cash मात्रको क्वेसन यसमा इन्क्लुड गरेको छ। अब यो क्वेसन आजको यस भिडियोमा म तपाईहरुलाई सल्भ गरेर देखाउनेवाला छु। प्लिज हेर्नुहोला यो भिडियो, प्लिज स्किप नगर्नुहोस् है, फर्स्टदेखि लास्टसम्म राम्ररी हेर्नुहोला। यस्तै खालको क्वेसन आउने हो तपाईहरुलाई बोर्डमा है। जो कोही कन्फ्युज हुनुहुन्छ नि यस्तै आउँछ है। के अरे पार प्रिमियम र डिस्काउन्टमा एउटा केस आउँछ नै, र कल्स इन एरियस र कल्स इन एडभान्समा दुईटा मध्ये एउटा केस आइरहेको पाइन्छ। यसो क्वेसन पुरानो हेर्ने हो भने है। अब न्यू कोर्सको जो दिइरहनु भएको छ एक्जाम हैन, या कसै कसैको कोही कोहीको अब ब्याक पेपर पनि होला हैन, लागेको होला, अब उहाँहरूले पनि यस्तै खालको क्वेसनहरू प्र्याक्टिस गर्नुहोस् कि यस्तै खालको क्वेसनहरू तपाईँहरूलाई आउने हो के, धेरै नआत्तिनुहोस् है। राम्रोसँग घरमा एकदम सिन्सियरका साथ प्र्याक्टिस चाहिँ गर्नु होला प्लिज। भिडियो मात्र हेरेर हुँदैन, आफूले लेखेर पनि प्र्याक्टिस गर्नु होला प्लिज। ल अब सुरु गरौँ। यो क्वेसनमा के भनेको छ, म जस्ट इङ्ग्लिसको पार्ट हैन, अङ्ग्रेजी पार्ट मात्र पढेर तपाईँहरूलाई सुनाउँछु। ल अब हेर्नुहोस् यहाँ के भनेको छ यो क्वेसनमा। यो 12 नम्बरको क्वेसन रहेको छ। A limited company issued 10,000 shares of rupees 100 each, amount payable as under. कम्पनीले इस्यु गरेछ, जारी गरेछ 10,000वटा सेयर हैन 100 रुपियाँको दरले। अनि यसलाई कसरी यहाँ इन्स्टलमेन्ट जुन छ नि हैन, त्यो इन्स्टलमेन्ट कसरी गरेको छ भन्दाखेरि एप्लिकेसन 35, एलोटमेन्ट 40 र फर्स्ट एन्ड फाइनल कल 25। अब यो तिनवटा हामीले जोड्यौँ भने 25 र 35 75 भयो, 75 र 25 100 भयो। भनेपछि 100 रुपियाँको सेयर 100 रुपियाँमा नै के गरेको छ, इस्यु गरेको छ भनेर बुझ्ने। अब के गरी यहाँ चाहिँ 100 लेखाएको छ, अनि यहाँ चाहिँ तिनवटा जोडेर तपाईँको 90 आइदिएको भए डिस्काउन्टमा इस्यु गरे भनेर बुझ्ने। माथि 100 भनेको छ, केही भनेको छैन क्वेसनमा। यो तिनवटा जोडेर तपाईँको 100 भन्दा बढी आयो भने, जस्तै 120 आयो भने 20 रुपियाँको प्रिमियम रहेछ भनेर बुझ्ने। अनि त्यो प्रिमियम र डिस्काउन्ट जहिले पनि एलोटमेन्टमा हुन्छ भनेर बुझ्ने, क्वेसनमा केही गरी अरू भनेको छैन भने ठिक छ। अब अर्को के छ हेर्नुहोस्, यो क्वेसन चाहिँ केसँग, पारसँग रिलेटेड, डिस्काउन्ट प्रिमियम छैन। अब हेर्नुहोस् के भनेको छ यहाँ, application were received for 15,000 shares, 15,000 सेयरको लागि आवेदन आयो अरे होइन, 15,000 सेयरको लागि। अघि कति थियो हेर्नुहोस्, इस्यु गरेको, जारी गरेको सेयर तपाईँको छ 10,000, तर आवेदन आएछ, एप्लिकेसन रिसिभ गरेछ 15,000 share, 15,000 shares and allotted भनेपछि एउटा कुरा याद गर्नुहोस्, 10,000 सेयर इस्यु गर्यो, 15,000 सेयरको एप्लिकेसन रिसिभ भयो भनेपछि 5,000 सेयर बराबरको बढी पैसा एप्लिकेसनको टाइममा आएको छ के, बढी पैसा आएको छ। त्यही भएर यसलाई हामी भन्छौँ ओभर सब्सक्रिप्सन। के गरी यहाँ माथि 10,000, यहाँ चाहिँ एप्लिकेसन रिसिभ 8,000 भए भए अन्डर सब्सक्रिप्सन हुन्थ्यो। अन्डर सब्सक्रिप्सनमा जति छ एप्लिकेसन रिसिभ सबैमा त्यही, जस्तै यहाँ 8,000 छ भने 8,000ले सबैमा मल्टिप्लाई गर्नुपर्छ, तर यो हाम्रो ओभर सब्सक्रिप्सन हो। अब यहाँ के भनेको छ हेर्नुहोस्, 15,000 एप्लिकेसन रिसिभ भयो एन्ड एलोटेड टु, एलोटेड भनेको बाँडफाँड गरे रे, बाँड्यो रे, to 12,000 applicants on pro rata basis, 12,000 एप्लिकेन्ट्सलाई pro rata बेसिसमा सेयर दियो रे। एन्ड रेस्ट वेयर रिजेक्टेड, 12,000 एप्लिकेन्ट्सलाई प्रोराटा बेसिसमा दियो भनेको प्रोपोर्सनमा दियो क्या, जसले 12,000 एप्लाई गर्यो उसलाई प्रोराटामा दियो भने चाहिँ हाम्रो इस्यु गरेको सेयर कति 10,000, 12,000 जसले एप्लाई गर्यो उसलाई 10,000 सेयर दियो भनेर बुझ्ने। And rest were rejected, rest भनेको बाँकी रहेको, ब्यालेन्स है, ब्यालेन्स रेस्ट जे पनि भन्न सक्छ, बाँकी रहेकोलाई चाहिँ रिजेक्ट गरिदियो रे भनेको मतलब सेयर दिएन रे क्या, यो कुरा बुझ्नुहोस् ठिक छ। अब यहाँ के बुझ्ने, बाँकी भनेपछि 15,000मा 12,000 सेयर जसले एप्लाई गर्यो नि उसलाई 10,000 सेयर दिने भयो, जारी गरेको सेयर दिने भयो। भनेपछि रेस्ट भन्यो भने 15 माइनस 12 कति हुन्छ, रेस्ट 3,000 हो। त्यो 3,000 सेयरलाई चाहिँ रिजेक्ट गरेर क्या, भनेको सेयर दिएन अरे है। अब अर्को के छ हेर्नुहोस्, excess application money were adjusted on allotment, बढी एप्लिकेसनको टाइममा आएको पैसा एलोटमेन्टमा लगेर एडजस्ट गर अरे है। अनि अर्को के छ हेर्नुहोस्, All call money were duly received except on 500 shares on first and final call money. सबै पैसा रिसिभ गरेर प्राप्त गरेर, तर 500 सेयरले चाहिँ दिएन अरे के फर्स्ट एन्ड फाइनल कलबाट। एक्सेप्ट भनेको मतलब 500 सेयर बाहेक है, 500 share first and final call बाहेक सबै पैसा सेयरको रिसिभ भयो अरे के। भनेपछि यो 500 एक्सेप्ट भन्यो, fail to pay, did not pay भनेर क्वेसनमा आयो भने यो 500 सेयरको के हुन्छ? Calls in arrears. कहाँ आउने भयो calls in arrears? Did not pay yeah accept भने भएर यो फर्स्ट एन्ड फाइनल कलमा तिरेन, फर्स्ट एन्ड फाइनल कलमा आउँछ कल्स इन एरियर्स। बुझ्नुभयो? अब के गरी यही क्वेसनमा 500 shares paid the entire amount हैन, paid full value of share, यस्तो खालको वर्ड आयो भने त्यहाँ हुन्छ कल्स इन एडभान्स है। ल अब के भनेको छ हेर्नुहोस्, journal entries for share application, share allotment, first and final call. यो तिनटाको लागि तपाईँलाई यहाँ जर्नल इन्ट्रिजको आवश्यकता पर्यो। हरेक किस्तामा के हुन्छ तपाईँको दुई दुईवटा जर्नल हुन्छ, टोटलमा 6वटा जर्नल हामीले यहाँ बनाउनु पर्यो। सबभन्दा पहिला सेयर एप्लिकेसन, ल अब यो फर्म्याट भयो जर्नल इन्ट्रिजको फर्म्याट। अब यहाँ ए नम्बरमा सेयर एप्लिकेसन माग्या भएर हामी पनि यहाँ ए नम्बर सेयर एप्लिकेसन भनेर लेख्ने यसरी। ल सेयर एप्लिकेसन। अब एउटा कुरा याद गर्नुहोस्, सेयर एप्लिकेसनको टाइममा हाम्रो जहिले पनि के हुन्छ, पख्नुहोस् है, एउटा यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि भनिहालौँ, प्लिज बोर्ड एक्जाममा तपाईँले क्वेसन सल्भ गर्दाखेरि जुन नम्बरको क्वेसन हो प्लिज यो क्वेसन नम्बर 12 लेख्न नबिर्सिने। जस्तै यो 12 नम्बरमा आछ नि, क्वेसन नम्बर लेख्न नबिर्सिने है। अनि यहाँ जर्नल इन्ट्रिज बनाइरहनु भएको छ भने यसरी journal entries in the books of भनेर फर्म्याटको माथिपट्टि लेख्न पनि नबिर्सिने, नभए मार्क्स काटिन्छ। क्वेसन नम्बर लेखाएको छ भने पुरै काट्न नै सकिन्छ है, त्यही भएर ख्याल गर्नुहोस्। ल अब सुरु गरौँ। सबभन्दा पहिला सेयर एप्लिकेसनमा है। अब सेयर एप्लिकेसनमा हामीले दुईवटा जर्नल बनाउनुपर्छ, एउटा रिसिभको, अर्को हुन्छ ट्रान्सफरको। अब रिसिभको जर्नल सबभन्दा पहिला बनाउनुपर्छ। रिसिभ गर्दा जहिले पनि पैसा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट अनि टु सेयर एप्लिकेसन, ल टु सेयर एप्लिकेसन एकाउन्ट भनेर लेख्ने, bank account debit to share application account, ठिक छ। अब पख्नुहोस्, मैले यो क्वेसनलाई यहाँ रफमा भने मतलब एउटा पेपरमा लेखेको छु सर्टकटमा, ठिक छ, त्यही क्वेसन है। ल अब हामी अहिले एप्लिकेसनको टाइममा छौँ। ल यो एप्लिकेसनको टाइममा अब हाम्रो एप्लिकेसन रिसिभ गरेको सेयर कति? 15,000 होइन। एप्लिकेसन रिसिभ गरेको सेयर 15,000ले यो 35लाई मल्टिप्लाई गर्ने है त। ल यहाँनिर गरे नि हुन्छ, 15,000 इन्टु 35, बुझ्नुभयो? यसो तपाईँको त्यही क्वेसनमा दिएको इन्फर्मेसन लेखिदिएको है यो एउटा पेपरमा। ल अब 15,000 इन्टु 35 गर्नुहोस्, 15,000 इन्टु 35, यो आउँछ 5,25,000। अब यहाँनिर लेखौँ narration, being share application money received, यो लेख्ने, ठिक छ। ल अब यसलाई क्लोज गरौँ, एउटा जर्नल सिधेपछि यसरी क्लोज गर्ने। अब यो पछाडि हामीले दोस्रो बनाउने भनेको यही एप्लिकेसनको दोस्रोमा के? ट्रान्सफरको इन्ट्री। अब ट्रान्सफर गरौँ सेयर एप्लिकेसनको पैसा सेयर क्यापिटलमा या अरू कुनैमा ट्रान्सफर गर्ने। अब यहाँ अघि नै सेयर एप्लिकेसन रिसिभ, यो त रिसिभको जर्नल हो नि त, रिसिभ गर्दा पैसा आउँछ, bank account debit to share application. अब ट्रान्सफर गर्दा सेयर एप्लिकेसनलाई हामीले गर्नुपर्छ डेबिटमा, share application account debit to हामीले यहाँ लेख्नुपर्छ सेयर क्यापिटल र share capital account, share application account debit to share capital account, ठिक छ। अब यहाँ के गर्ने भन्यो भने हामीले अघि नै सेयर एप्लिकेसनमा कति रिसिभ गरेको? 15,000 सेयर बराबरको पैसा, यहाँ लेखौँ 15,000 इन्टु 35 भनेर लेख्ने होइन। 15,000 इन्टु कति? 35, 15,000 इन्टु 35। अघि नै हामीले 15,000 इन्टु 35 गरेर 5,25,000 निकालेको थियौँ, त्यही लेख्यौँ, यही माथिको लेखेको है यो, यहाँ सेयर एप्लिकेसन यहाँको यही लेखेको। अब सेयर एप्लिकेसनमा चाहिँ 15,000 इन्टु 35, तर क्वेसनमा हेर्नुहोस् त, हामीले यो क्वेसनमा के अरे इस्यु गरेको भनेको मागेको पैसा हो नि त, कम्पनीले पब्लिकबाट मागेको कति सेयरको पैसा? 10,000। एप्लिकेसन आवेदन आयो कति? 15,000को, माग्ने बेलामा 10,000।
अब एप्लिकेसन आयो 15,000 भनेर यो पुरै 15,000 पैसा त कम्पनीले राख्न पाउँदैन नि त। मागेको 10,000 हो भने 10,000 पैसा मात्र कहाँ ट्रान्सफर हुन्छ? क्यापिटलमा। त्यही भएर तपाईँले यहाँ लेख्नुपर्छ 10,000 इन्टु 35। अब लेखौँ 35 अनि कतिवटा जेरो, चारवटा, यो भनेको 3,50,000। ठिक छ। अब हेर्नुहोस् डेबिट र क्रेडिट म्याच भएन, किन? ओभर सब्सक्रिप्सनको कारणले। अब यो हामी बनाउँदैछौँ ट्रान्सफर इन्ट्री। अब यो ट्रान्सफर इन्ट्रीमा हामीले के गर्नुपर्छ भन्यो भने अघि नै त्यो क्वेसनमा भनेको थियो नि, त्यही कुरालाई याद गर्नु पर्यो है त। अब यहाँ के याद गर्ने भन्दाखेरि अघि नै यहाँ क्वेसनमा भनेको थियो नि, के अरे एप्लिकेसन रिसिभ गर्यो 15,000 सेयर, 12,000 एप्लिकेन्ट्सलाई अन प्रोराटा बेसिस भनेको यही कुरालाई मैले यहाँ ल्याएको छु। जसले 12,000 एप्लाई गर्यो नि, 12,000 सेयर जसले एप्लाई गर्यो उसलाई प्रोराटा बेसिस भनेको 10,000 सेयर दियो अरे कि, किनभने इस्यु गरेको सेयर हाम्रो कति हो? 10,000 हो, 10,000 सेयर हो। यो 12,000लाई कति हजार सेयर दियो भनेर बुझ्नु पर्यो, 10,000 सेयर दियो भनेर बुझ्नु पर्यो। यसलाई नै हामी के भन्छौँ? प्रोराटा, होइन, प्रोराटा बेसिस। यो कुरा याद गर्नुहोस्, ठिक छ। अब अर्को के भनेको छ हेर्नुहोस्, and rest were rejected. Rest भनेको अघि भर्खर भनेको थिएँ 15 माइनस 12,000, रेस्ट भनेको बाँकी रहेको 3,000। यो 3,000 सेयरलाई चाहिँ के गर्यो रे? रिजेक्टेड गर्यो रे, भने मतलब सेयर दिएन रे, नो सेयर, ठिक छ। अब यो जुन क्याटेगोरी छ नि, तपाईँलाई यो क्वेसनमा एप्लाइड र एलोटेड भनेर दिएको छैन, तपाईँलाई यहाँ सेन्टेन्समा दिएको छ, प्याराग्राफमा सेन्टेन्समा दिएको छ। तर यही प्याराग्राफ सेन्टेन्सलाई तपाईँले यसरी मिलाएर यसो बुझ्नुहोस् के जहिले पनि है। ओभर सब्सक्रिप्सनमा यसरी नै एप्लाइड र एलोटेड भनेर बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। 12,000लाई प्रोराटामा दियो भनेको 10,000 सेयर दियो, रेस्ट रिमेनिङ भनेपछि हाम्रो कति हुन्छ? 15,000मा 12,000लाई 10,000 सेयर दियो, रिमेनिङ भनेपछि 15,000 माइनस 12,000 3,000 हुन्छ, 3,000लाई रिजेक्ट गरेर सेयर दिएन अरे है। यो एप्लाइड भनेको हामीले के बुझ्न सक्छौँ? यो भनेको एप्लिकेसन रिसिभ गरेको सेयर है। अनि यो एलोटेड भनेको हाम्रो के हो? इस्युड सेयर भनेर नि बुझ्न सक्छौँ। यो जोड्दा हाम्रो ठ्याक्कै इस्युड सेयरसँग म्याच हुनुपर्छ 10,000 होइन, रिजेक्टेड भने नो सेयर ड्यास 10,000को 10,000, यो दुईवटा जोड्दाखेरि 15,000 हुनुपर्छ। यो हाम्रो केसँग म्याच हुनु पर्यो? एप्लिकेसन रिसिभसँग, बुझ्नुभयो होइन। अब यो जुन एप्लाइड र एलोटेडको कुरा छ यसलाई तपाईँले जहिले पनि टच गर्नुपर्छ केमा? ट्रान्सफर इन्ट्रीमा, अरू बेलामा होइन। यसलाई तपाईँले चलाउने, यो एप्लाइड र एलोटेडलाई चलाउने जहिले पनि कुनमा रे? ट्रान्सफर इन्ट्रीमा, अरू बेला होइन, बुझ्नुभयो। ल अब हेर्नुहोस्, अब यसलाई नै हिसाब गरौँ ट्रान्सफर इन्ट्रीमा। 12,000लाई 10,000 सेयर दियो, यसलाई हामी प्रोराटा भन्छौँ, यसलाई अहिले म एकछिनपछि बुझाउँछु। 3,000लाई रिजेक्ट गर्यो, नो सेयर भनेको सेयर दिएन, यो सेयर नदिएकोलाई रिजेक्ट गरेकोलाई हामीले जहिले पनि के लेख्ने भन्यो भने टु ब्याङ्क एकाउन्ट लेख्ने, जहिले पनि नो सेयर, निल होइन, निल भनेर आइरहेको हुन्छ, रिजेक्टेड भनेको यो पैसा अब के गर्छ? फिर्ता गरिदिन्छ कि, फिर्ता गर्छ भने यसलाई के लेख्ने? To bank account. अब सेयर नदिने कम्पनीले पैसा राख्न त पाउँदैन नि त, त्यही भएर टु ब्याङ्क एकाउन्ट लेख्ने। कति हजार सेयरको रिजेक्ट गर्यो? रेस्ट भनेपछि 3,000, त्यही भएर यहाँ लेख्ने 3,000 अनि इन्टु यो गर्ने 35, ल 3,000 इन्टु 35। अब लेखौँ 3,000 इन्टु 35 कति हुन्छ पहिला यहाँ हिसाब गरौँ। 3,000 इन्टु 35 यो हुन्छ 1,05,000, 1,05,000, ठिक छ। 3,000 इन्टु 35 1,05,000 भयो। ल अब अर्को कुरा गर्दाखेरि अब नेक्स्ट अघि नै हामीले कसलाई छलफल गऱ्यौँ? यो रेस्ट रिमेनिङलाई रिजेक्ट गर्यो भने हामीले यसलाई छलफल गऱ्यौँ। अब पालो आयो तपाईँको उयो प्रोराटावाला सेयर, 12,000 र 10,000 सेयर दियो नि त है। भनेपछि यसको तपाईँले यहाँ बुझ्ने, यसबाट निकाल्ने एक्सेस एमाउन्ट निकाल्ने जहिले पनि। एक्सेस एमाउन्ट भनेको 12,000लाई 10,000 सेयर दियो भनेपछि कति हजार सेयर दिएन? 3,000 हो। त्यो 3,000 सेयरबाट एक्सेस एमाउन्ट भनेको बढी भएको पैसा निकाल्ने। 12,000 माइनस 10,000 कति हुन्छ? 3,000 सेयर, 3,000 सेयर इन्टु केले मल्टिप्लाई गर्ने? एप्लिकेसनको रेटले मल्टिप्लाई गर्ने 35 रुपियाँले। ल 35, ल 3,000 इन्टु 35 गरौँ यहाँ पनि होइन, 12,000लाई 10,000 सेयर दियो भनेपछि कति सेयर दिएन भन्दाखेरि 2,000 है, सरी है, 12,000लाई 10,000 सेयर दियो भनेपछि कति सेयर दिएन भन्दाखेरि 2,000 सेयर दिएन नि त है। 12 माइनस 10 2,000। अब यो 2,000ले कसलाई मल्टिप्लाई गर्नु पऱ्यो भन्दाखेरि 35लाई मल्टिप्लाई गर्नु पऱ्यो क्या, ठिक ठिक छ। अब 2000 इन्टु 35 गरौँ। अब 2000 इन्टु 35 कति हुन्छ लेखौँ, 2000 इन्टु 35, यो हुन्छ हाम्रो 70,000। ल 70,000, बुझ्नुभयो? 12,000लाई 10,000 सेयर दियो, सेयर नदिएको कति पैसा? 2,000 सेयरलाई पैसा भने मतलब सेयर दिएन नि त। 12,000 सेयरलाई 10,000 सेयर दियो भने चाहिँ कति हजार सेयरलाई सेयर दिएको छैन भन्दा 2,000लाई सेयर दिएको छैन। हो, यो 2,000लाई अब हामीले मल्टिप्लाई गर्ने एप्लिकेसन मनीले र यसबाट निकाल्ने के एक्सेस एमाउन्ट भनेको बढी भएको पैसा। अब बढी भएको पैसा कति रहेछ? 35 इन्टु 2,000 70,000, ठिक छ। अब यो 70,000 एलोटमेन्टमा मात्र ट्रान्सफर गर्ने कि एलोटमेन्ट पछाडि फर्स्ट एन्ड फाइनल कलमा पनि पैसा जान सक्छ भनेर तपाईँले एकचोटि चेक गर्ने है। अब त्यो चेक गरेकोलाई हामी भन्छौँ रिक्वायर्ड इन। अब रिक्वायर्ड इन भनेर लेख्ने। अब हाम्रो एप्लिकेसन पछि दोस्रो किस्तालाई के भन्छौँ? एलोटमेन्ट, सबलाई थाहा छ एलोटमेन्ट। तेस्रो किस्ता लास्ट किस्तालाई यहाँ क्वेसनमा दिएको छ फर्स्ट एन्ड फाइनल कल। ल फर्स्ट एन्ड फाइनल कल। अब कसरी चेक गर्ने भन्यो भने 12,000लाई 10,000 सेयर त दिएको छ नि, सेयर कति परेको छ? 12,000लाई 10,000 सेयर परेको छ। हो, यो 10,000ले यहाँ मल्टिप्लाई गर्ने सेयर परेकोबाट, यो एक्सेस एमाउन्ट नपरेको सेयरबाट, नपरेको सेयरबाट निकाल्ने एक्सेस एमाउन्ट। यो रिक्वायर्ड इन चेक गर्नको लागि, यो चाहिँ हाम्रो चेक गर्नको लागि है, यो हाम्रो चेक गर्नको लागि चाहिँ तपाईँले परेको सेयरबाट निकाल्ने, परेको सेयर। ल हेर्नुहोस्, 12,000मा 10,000 सेयर परेको, यही 10,000 लेखेको। 12,000मा 10,000 सेयर पऱ्यो भने चाहिँ 2,000 सेयर परेन, नपरेको सेयर 2,000बाट हामीले गऱ्यौँ है। अब 10,000ले मल्टिप्लाई गर्ने एलोटमेन्टमा, एलोटमेन्टको कति छ रेट हेर्नुहोस्, 40 रुपियाँ, 10,000 इन्टु 40 गर्ने, हेर्नुहोस् कति भयो, 4 लाख, ठिक छ। अब हेर्नुहोस् एलोटमेन्टको टाइममा कति पैसा चाहिने रहेछ? 4 लाख, तर बढी भएको पैसा जम्मा कति रहेछ? 70,000। भनेपछि यो 70,000 कहाँ मात्र ट्रान्सफर हुन्छ थाहा छ? एलोटमेन्टमा मात्र जान्छ, फर्स्ट एन्ड फाइनल कलमा जान पाउँदैन। केही गरी यहाँ एक्सेस एमाउन्ट 5 लाख भइदियो भए 4 लाख यहाँ छ, चाहिने एलोटमेन्टमा 4 लाख है, 5 लाखमा 4 लाख एलोटमेन्टमा जान्थ्यो, 1 लाख फर्स्ट एन्ड फाइनल कलमा जानुपर्ने हुन्थ्यो। तर यहाँ तपाईँको थोरै छ नि त, एक्सेस एमाउन्ट नै थोरै छ, एलोटमेन्टमा चाहिने भन्दा थोरै पैसा भएको कारणले गर्दाखेरि यो पैसा कहाँ मात्र ट्रान्सफर हुन्छ? एलोटमेन्टमा मात्र हुन्छ। त्यही भएर तपाईँहरूले के लेख्ने, यो 70,000लाई यहाँ लेख्ने टु सेयर एलोटमेन्ट एकाउन्ट, अनि लेखिदिनुहोस् कति हजार भर्खर भनेको 70,000। अब तपाईँलाई यहाँ ट्रान्सफर गरेर यहाँ मल्टिप्लाई गरेर देखाउनु छ भने यो ट्रान्सफर गरेकोलाई लेखिदिनुहोस् 2,000 होइन, 2,000 इन्टु 35। ल बुझ्नुभयो नि, एलोटमेन्टमा यति ट्रान्सफर भयो भनेर तपाईँहरूले बुझ्नु पर्यो। अब क्वेसनमा पनि त्यही भनेको छ, यो चाहिँ जस्ट तपाईँले चेक गर्नको लागि मात्र गरेको है। यो भयो भने तपाईँको कन्फिडेन्ट हुन्छ एक्जाममा कि एलोटमेन्टमा मात्र जान्छ कि फर्स्ट एन्ड फाइनल कलमा पनि जान्छ। ल यही हो सबभन्दा बढी समय लाग्ने सिकाउने बेलामा र बुझ्ने बेलामा। अब लेखौँ narration, being share application money, share application money transfer to, ल transferred to share capital account and rest application money refunded and adjusted in share allotment। ल एडजस्ट गरेको छ नि त सेयर एलोटमेन्टमा, त्यही लेखेको। ल रिफन्ड पनि भएको छ र बाँकी रहेको पैसालाई एडजस्ट पनि गरेको छ, ठिक छ। ल यो भयो हाम्रो पहिलो किस्ताको जर्नल। अब बी नम्बरमा आयो क्वेसनले सोधेको बमोजिम सेयर एलोटमेन्ट। ल सेयर एलोटमेन्ट भनेर लेख्ने, ल सेयर एलोटमेन्ट, ठिक छ। अब सेयर एलोटमेन्टमा के छ भन्यो भने सेयर एलोटमेन्टमा अब हाम्रो दुईटा हुन्छ जर्नल, एउटा ड्यू अर्को रिसिप्ट। अब यो क्वेसनमा है अब हाम्रो के गरी डिस्काउन्ट र प्रिमियम भएको भए हामीले त्यही ड्यू इन्ट्रीमा राख्नु पर्थ्यो। अब मैले अघि तपाईँलाई भनेको थिएँ नि, यो तिनवटा एमाउन्ट जोड्दाखेरि तपाईँको ठ्याक्कै रुपिज 100 छ कि, हेर्नुहोस् न, 40 यो 35 75 हुन्छ, 75 र 25 100 हुन्छ। त्यही भएर यो पारको क्वेसन हो है। त्यही भएर के गरी डिस्काउन्ट र प्रिमियम भयो भए ड्युको इन्ट्रीमा राख्नु पर्थ्यो। अब हामीले यहाँ राख्नु पर्दैन कुनै डिस्काउन्ट र प्रिमियम। सिधै ड्युको इन्ट्री के बनाउने भन्यो भने ड्युको इन्ट्री हुन्छ share allotment account debit to share capital account, यही मात्रै हुन्छ। प्रिमियम भइदिए भए टु सेयर प्रिमियम हुन्थ्यो, डिस्काउन्ट भइदिए भए discount on issue of share डेबिटमा हुन्थ्यो है त। ल अब यहाँ लेखौँ सेयर एलोटमेन्टमा। अब हाम्रो यहाँ सेयर एलोटमेन्टमा केले मल्टिप्लाई गर्ने भन्यो भने अब तपाईँले यो एप्लिकेसन रिसिप्टको सेयरलाई चलाउनु हुँदैन, तपाईँले चलाउने उयो 10,000 है, किनभने अरू पैसा सबै एडजस्ट गरिसक्यो, एलोटमेन्टमा एडजस्ट अनि रिजेक्ट भइसक्यो भएर हामीले 15,000 चलाउनु हुँदैन, हामीले कुन चलाउनुपर्छ 10,000 है। ल अब लेख्ने 10,000 इन्टु अब कुन रेट चलाउने भन्यो भने तपाईँले चलाउने भनेको 40 रुपियाँ। हेर्नुहोस् एलोटमेन्टको 40 रुपियाँ छ, ल लेख्ने 10,000 इन्टु 40, ल 10,000 इन्टु 40 हुन्छ हाम्रो 4 लाख। ल यसरी 4 लाख लेख्ने, ठिक छ। अब लेख्ने narration being share allotment money, ल ड्यु, यो हाम्रो ड्युको इन्ट्री हो नि त। ल अब यो पछाडि एलोटमेन्टको यो ड्यु पछाडि अब हामीले बनाउनुपर्छ रिसिभको इन्ट्री। अब रिसिभको इन्ट्रीमा के गरी आयो भने कल्स इन एरियर्स कि कल्स इन एडभान्स आउँछ। यो क्वेसनमा नि कल्स इन एरियर्स छ तर एलोटमेन्टमा छैन। अघि भर्खर भनेको थिएँ 500 सेयरले पैसा तिरेन तर कसको फर्स्ट एन्ड फाइनल कलको, त्यही भएर फर्स्ट एन्ड फाइनल कलमा मात्र हुन्छ कल्स इन एरियर्स, एलोटमेन्टमा कुनै पनि कल्स इन एरियर्स हुँदैन। त्यही भएर सिम्पल जुन जर्नल छ त्यही बनाउने, रिसिभको जर्नल हुन्छ। अब कसको पैसा रिसिभ गरेको एलोटमेन्टको, त्यही भएर रिसिभ गर्दा bank account debit, bank account debit लेख्ने, टु के लेख्ने सेयर, के को पैसा रिसिभ गर्यो एलोटमेन्टको, त्यही भएर bank account debit to share allotment account भनेर लेख्ने, ठिक छ। अब हाम्रो हेर्नुहोस् त सेयर एलोटमेन्टमा माथि कति रुपियाँ छ 4 लाख रुपियाँ। हेर्नुहोस् सेयर एलोटमेन्टमा यही 4 लाख रुपियाँ यहाँ लेख्नुपर्ने, यही 4 लाख नै लेख्ने हो यहाँ खास, तर 4 लाख लेख्नु हुँदैन। किन भन्यो भने 4 लाखमा सेयर एलोटमेन्टको लागि पहिले ट्रान्सफर गरिसकेको छ, एडजस्ट गरिसकेको छ कति हजार 70,000। त्यही भएर तपाईँले यहाँ ब्याङ्कमा यही 4 लाख यहाँ लेख्ने, माइनस कति अघि नै ट्रान्सफर गरिसकेको छ एप्लिकेसनको टाइममा 70,000, यहाँ 70,000 लेख्ने। ल 4 लाख माइनस 70,000 हुन्छ 3,30,000 है, 3,30,000, बुझ्नुभयो हो। अब यही 3,30,000 यहाँ क्रेडिटमा लेख्ने, बुझ्नुभयो। हुनुपर्ने यहाँ 4 लाख 4 लाख हो, तर 70,000 पहिले ट्रान्सफर गरे भएर एलोटमेन्टमा माइनस गरेर राख्ने है त। अब लेख्नुहोस् being share allotment money received, यति लेखिदिनुहोस्। ल यो भयो रिसिभको, माथि ड्युको भयो। अब लास्टको छ किस्ता, लास्टको किस्तालाई छ यहाँ क्वेसनमा फर्स्ट एन्ड फाइनल कल। अब लेख्ने share first and final call, ल share first and final call यो लेख्ने, ठिक छ। अब सेयर फर्स्ट एन्ड फाइनल कलमा नि सेम एलोटमेन्टमा जस्तै हुन्छ ड्यु र रिसिभको जर्नल। अब सबभन्दा पहिला ड्युको जर्नल बनाऊ। ड्युको जर्नल हुन्छ share first and final call account debit to share capital account. अब हामीले चलाउने त्यही 10,000 सेयर हो, यहाँ लेख्नुपर्छ 10,000 इन्टु, अब हाम्रो हेर्नुहोस् फर्स्ट एन्ड फाइनल कलको रेट कति छ हेर्नुहोस् 25 रुपियाँ, यो 25 रुपियाँ लेख्ने, यहाँ मल्टिप्लाई गरौँ। ल 10,000 इन्टु 25 होइन त। अब 25 इन्टु 10,000 कति हुन्छ भन्यो भने 25 अनि कतिवटा जेरो, चारवटा जेरो, भनेको मतलब 2,50,000। ल 2,50,000। अब कल्स इन एरियर्स खोइ भन्नुभयो भने ड्युको इन्ट्रीमा डिस्काउन्ट र प्रिमियम पो हुने हो त, रिसिभको इन्ट्रीमा हुन्छ कल्स इन एरियर्स अथवा कल्स इन एडभान्स है त। ल अब यहाँ लेखौँ बिइङ, यो हाम्रो ड्यु इन्ट्री हो नि त, बिइङ सेयर लेखौँ है, being share first and final call money, ल मनी ड्यु, यो हाम्रो ड्युको इन्ट्री। अब पालो आयो रिसिभको इन्ट्री। अब रिसिभको इन्ट्रीमा अघि भर्खर भनेको थिएँ नि त, सबै पैसा रिसिभ गर्यो except 500 shares on first and final call भनेर तपाईँलाई यहाँ क्वेसनमा भनेको छ नि, एक्सेप्ट On 500 shares on first and final call भनेर दिएको छ। त्यही भएर हाम्रो यहाँ आउँछ कल्स इन एरियर्स। केमा आउँछ calls in arrears? First and final कलको रिसिभ इन्ट्रीमा। अब रिसिभ इन्ट्रीमा यो कल्स इन एरियर्स भनेको त सेयर होल्डरले नतिरेको पैसा हो नि त, यो भनेको घाटा हो। घाटालाई हामीले कहाँ राख्नुपर्छ? डेबिट साइडमा। ल राखौँ। सबभन्दा पहिला रिसिभको इन्ट्री के हुन्छ? Bank account debit, bank account debit अनि to share first and final call account. तर हामीले यहाँ के पनि लेख्नुपर्छ डेबिटमा? कल्स इन एरियर्स एकाउन्ट पनि लेख्नुपर्छ डेबिटमा। ल calls in arrears account debit लेख्ने अनि बल्ल to share first and final call account भनेर लेख्ने, ठिक छ। अब share first and final call एकाउन्टमा माथि कति लेखाएको छ? 2,50,000। सेम त्यही एमाउन्ट यहाँ मुनि लेख्ने 2,50,000। ल अनि यहाँ मुनि यही लेख्नु छ भने क्यालकुलेट गरेर देखाइदिनुहोस्, 10,000 इन्टु 25 2,50,000, यही एमाउन्ट यहाँ लेखेको। जहिले पनि त्यही गर्नुहोस् है, माथि जति हुन्छ फर्स्ट एन्ड फाइनल कलमा त्यही सेम एमाउन्ट यहाँ लेख्ने। अब कल्स इन एरियर्स कतिवटा सेयरको हो हेर्नुहोस् त, कल्स इन एरियर्स 500 सेयरको, त्यही भएर 500 इन्टु कति गर्ने? 25। ल लेखौँ 500 इन्टु 25। ल अब 500 इन्टु 25 गरौँ कति हुन्छ हेर्नुहोस् होइन, 500 इन्टु 25 यो हुन्छ 12,500, 12,500। अब यो 2,50,000मा हेर्नुहोस् है, 2,50,000मा माइनस 12,500 गर्ने, 2,50,000मा 12,500 गऱ्यो भने तपाईँको हुन्छ 2,37,500। यो माइनस यो गरेर 2,37,500, ठिक छ, बुझ्नुभयो नि? 500 इन्टु 25 यो गर्यो, अब डेबिट र क्रेडिट त बराबर पार्नुपर्छ नि त जर्नलमा, त्यही भएर 2,50,000 माइनस 12,500 गरेर 2,37,500 निकालेको, माइनस गरेर निकाले नि भयो। नभए अर्को एउटा आइडिया छ, त्यो के हो भन्ने नि, 10,000 सेयर मध्ये सुन्नुहोस् है, 10,000 सेयर मध्ये कतिवटा सेयरले पैसा नतिरेको? फर्स्ट एन्ड फाइनल कल 500 सेयरले। अब 10,000 मध्ये 500ले तिरेन भने कतिवटा सेयरले पैसा तिरेको हुन्छ सेयर होल्डरले? 9,500 बराबरको सेयर। 10,000 माइनस 500 9,500। अनि फर्स्ट एन्ड फाइनल कलको रेट कति? 25 रुपियाँ। ल यसरी पनि गर्नुहोस्, 9,500 इन्टु 25 गर्नुहोस्, म पनि यहाँ क्यालकुलेट गर्छु। ल 9,500 इन्टु 25 सेम आउँछ 2,37,500। बुझ्नु भएन? ल दुई तरिकाले तपाईँले गर्न सक्नुहुन्छ क्यालकुलेसन। अब लेखौँ यहाँ narration, being share first and final call money received except 500 shares, 500 share बाहेकका सबै पैसा रिसिभ गर्यो भन्ने खालको तपाईँले यहाँ लेख्नु पर्यो न्यारेसनमा है। एक्सेप्ट 500 सेयर्स भनेको 500 सेयर बाहेक अरू पैसा आयो भनेको। ल अब यो पछाडि तपाईँले के गर्नु पर्यो? फर्मेटलाई क्लोज गर्नु पर्यो। ल यो हो हाम्रो टोटलमा 6वटा जर्नल इन्ट्रिज, हरेक किस्ताको दुई दुईवटा जर्नल है। यो एप्लिकेसनको टाइममा रिसिभ र ट्रान्सफर, एलोटमेन्टको टाइममा ड्यु र रिसिभ्ड, फर्स्ट एन्ड फाइनल कलमा नि ड्यु र रिसिभ्ड, बुझ्नुभयो? अनि यो क्वेसनमा कुनै पनि प्रिमियम र डिस्काउन्ट छैन। प्रिमियम र डिस्काउन्ट भनेर क्वेसनमा भएको भए एलोटमेन्टमा हुन्थ्यो, ड्युको इन्ट्रीमा हुन्थ्यो। यो क्वेसनमा थियो कल्स इन एरियर्स मात्र फर्स्ट एन्ड फाइनल कलमा। अनि कल्स इन एरियर्स आयो भने जहिले पनि रिसिभको इन्ट्रीमा हुन्छ, ड्युको इन्ट्रीमा हुँदैन है। यो कुरा दिमागमा राख्नुहोस्। ल यो भयो तपाईँको क्यालकुलेसन। प्लिज आजको यो क्यालकुलेसन, यो भिडियो सोलुसन कस्तो लाग्यो होला लाइक कमेन्ट गर्न र यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। आजको लागि यति नै। नेक्स्ट भिडियोको प्लिज प्रतीक्षा गर्नुहोला। त्यसको लागि चाहिँ तपाईँहरूले प्लिज मेरो च्यानलमा जोडिनु भएको छैन भने तपाईँले सब्सक्राइब तुरुन्त गर्नुहोला, जसले गर्दाखेरि तपाईँले नोटिफिकेसन पाउनुहुन्छ नयाँ भिडियोको। त्यति भन्दै आजको भिडियोलाई स्टप गर्ने नै छु। Bye bye everyone, take care.